ओके, के तपाईँ पनि टिकटकमा टिकटक कोइन्सहरू बाई गर्न चाहनुहुन्छ तर कसरी बाई गर्ने भनेर थाहा छैन भने यो भिडियो तपाईँकै लागि है त। सो टिकटकमा चाहिँ आफ्नो फेभरेट क्रिएटरहरूलाई गिफ्ट सेन्ड गर्नुहोस् या फिर आफै लाइभ स्ट्रिमहरूमा गिफ्ट सेन्ड गर्नुहोस्, तपाईँलाई जो छ टिकटक कोइन्सको आवश्यकता पर्दछ। र नेपालमा कुन तरिकाले हामीले टिकटक कोइन्सहरू एकदमै सुपथ मूल्यमा पाउन सक्छौँ भनेर म तपाईहरुलाई आजको भिडियोमा बताउनेछु। सो टिकटक कोइन बाई गर्नलाई चाहिँ फर्स्टमा तपाईहरुलाई आफ्नो टिकटक एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्छ र एप्लिकेसन ओपन गरिसकेपछि यहाँ तपाईको जो छ प्रोफाइलको सेक्सन छ, तपाईले यहाँ जो छ आफ्नो यही प्रोफाइलको सेक्सनमा चाहिँ क्लिक गर्नुहोला। सो यो चाहिँ मेरो न्यू टिकटक अकाउन्ट रहेको छ र तपाईले जो छ फलो गर्नु भएको छैन भने हाम्रो यो टेक्रोस अफिसियल भन्ने टिकटक अकाउन्टलाई फलो गरेर हामीलाई टिकटकमा नि सपोर्ट देखाउन सक्नुहुन्छ। त्यसै गरी अब टिकटक कोइन बाई गर्नलाई चाहिँ तपाईलाई यहाँ माथि थ्री डट भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि टिकटक स्टुडियोको तल चाहिँ ब्यालेन्स भन्ने एउटा अप्सन रहेको छ, तपाईले यहाँ चाहिँ ब्यालेन्स भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्छ र ब्यालेन्स अप्सनमा क्लिक गरिसकेपछि तपाई सामु यस्तो इन्टरफेस लोड हुनेछ। त्यसै गरी तपाईलाई जो छ गेट कोइन्स भन्ने अप्सनमा चाहिँ यहाँ यसरी जो छ क्लिक गर्नुपर्ने हुनेछ। त्यसै गरी यहाँनिर तपाई सामु जो छ थुप्रै टिकटक कोइन्सहरू लिने अप्सन आइजान्छ। सो यहाँनिर 5 कोइन, 70 कोइन, त्यसै गरी 350 coin, 700 coin, 1400 coin, 3500 coin, 7000 coin, त्यसै गरी 17,500 कोइन गरी थुप्रै कोइन अप्सन रहेका छन्। र यदि तपाई जो छ यी कोइन्सहरू बाई गर्नलाई यसरी जो छ रिचार्ज भन्ने सेक्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरूको यस्तो जो छ रिचार्ज भन्ने अप्सन आउँछ र यहाँनिर जो छ तपाईलाई टिकटक कोइन बाई गर्नलाई चाहिँ एउटा भिसा कार्ड चाहिँ हुन आवश्यक छ। तपाईसँग एउटा भिसा कार्ड भए पनि हुन्छ, मास्टर कार्ड भए पनि हुन्छ अथवा पेपल अकाउन्ट भए पनि हुन्छ। तर हामीलाई थाहा नै छ भिसा कार्ड सबैसँग हुँदैन र सबैसम्म उपलब्ध गराउन पनि सकिँदैन। त्यसै गरी पेपल अकाउन्ट त नेपालमा झन् धेरै मुस्किल छ पाउन र बनाउन पनि एकदमै कठिन पेपल अकाउन्ट। र यदि तपाईले जो छ जसोतसो गरेर पेपल अकाउन्ट बनाइ पनि हाल्नुभयो भने त्यसमा ब्यालेन्स लोड गरेपछि लिमिट लाग्ने गर्दछ र धेरैजनाले चाहिँ यसरी लिमिट लागेकै कारणले पेपलबाट आफ्नो धेरै पैसाहरू गुमाउनु पनि भएको छ। अब त्यस्तो अवस्थामा तपाईहरू धेरैजनाले के गर्नुहुन्छ, एउटा एजेन्ट खोज्नुहुन्छ टिकटक कोइन लोड गर्ने र एजेन्ट्स अब सबै एजेन्ट्सहरू ट्रस्टेड हुन्छन् भन्ने पनि हुँदैन। अब कोही कोही मलाई फेसबुकमा पनि धेरैजनाले मेसेज गर्नुभएको थियो। अब कोही कोहीजनाले चाहिँ कुनै एजेन्टसँग बाई गर्न जाँदा चाहिँ त्यो एजेन्ट्सले चाहिँ उहाँहरूको टिकटक अकाउन्ट पनि ह्याक गरिदियो, साथै उहाँहरूको टिकटक अकाउन्टमा ब्यालेन्स पनि लोड गरिदिएन। सो एजेन्ट थ्रु तपाईले टिकटक कोइन बाई गर्दा चाहिँ तपाईले यस्तो प्रब्लम्सहरू चाहिँ फेस गर्न सक्नुहुन्छ। सो अब त्यस्तो अवस्थामा के हामीले अब टिकटक कोइन बाई गर्न सकिँदैन त? अब हामीसँग भिसा कार्ड, पेपल अकाउन्ट केही पनि छैन, तर पनि हामी ई सेवा खल्तीका माध्यमबाट टिकटक कोइन्सहरू बाई गर्न चाहन्छौँ भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईको त्यो कुरालाई चाहिँ हामीले पुरा गरिदिएका छौँ। सो तपाईले जो छ हाम्रो युट्युब च्यानललाई ओपन गर्नुभयो भने यहाँनिर हेलो दियरको साइडमा मोरको अप्सन रहेको छ, यो मोरको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँदेखि चाहिँ फलो अस इन फेसबुक भन्ने एउटा अप्सन छ। यहाँदेखि तपाईले हामीलाई डाइरेक्टली फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ और यो फेसबुक पेजको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, तपाईले डिस्क्रिप्सन बक्सबाट नि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्स ओपन गर्नलाई चाहिँ तपाईलाई भिडियोको टाइटलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर तपाईले आइदर डिस्क्रिप्सन बक्स अथवा आइदर हाम्रो युट्युब च्यानलको होम पेजलाई भिजिट गरेर त्यो लिङ्कलाई ओपन गर्नुभयो भने तपाईले जो छ यस्तो फेसबुक पेजमा आइजानुहुन्छ र यहाँ चाहिँ तपाईहरुले टिकटक कोइन लगायत अन्य थुप्रै गेम्स टपअप सर्भिस पाउन सक्नुहुन्छ। साथै नेटफ्लिक्स सब्सक्रिप्सन पनि रहेको छ यदि तपाई मुभिजहरू हेर्ने इच्छुक हुनुहुन्छ भने। सो यहाँनिरबाट चाहिँ तपाईले जो छ यहाँ हाम्रो पेजमा भएका थुप्रै पोस्टहरू पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ रेट लिस्टहरू पनि राखिदिएको छु। त्यसै गरी तपाईले जो छ यहाँनिर म्यासेजको अप्सनमा जो छ क्लिक गरेर हामीलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ र हामीले चाहिँ तपाईहरुलाई टिकटक जुन स्टोरमा जुन रेट देखाइएको छ त्यो रेट भन्दा नि हामीले अलि सस्तो रेटमा चाहिँ तपाईलाई टिकटक कोइन प्रोभाइड गरिदिनेछौँ। तपाईको भिसा कार्ड, मास्टर कार्ड भन्दा केही रकम भए पनि हामी त्यो भन्दा नि कम रेटमा चाहिँ हामीले तपाईहरुको टिकटक अकाउन्टमा चाहिँ लोड गरिदिनेछौँ। हामीले चाहिँ थुप्रैजनाकोमा लोड गरिसकेका छौँ र अब धेरैजनालाई लाग्न सक्छ हाम्रो पेजमा जम्मा 60 फलोवर्स छ, 100 फलोवर्स पनि पुगेको छैन, कसरी ट्रस्ट गर्ने भनेर। सो हाम्रो एउटा ओल्ड पेज थियो, त्यसमा धेरै फलोवर्स थिए, धेरैजनाले हामीसँग टपअप पनि गराउनुहुन्थ्यो, टिकटक कोइन्सहरू पनि पर्चेस गर्नुहुन्थ्यो। सो त्यो पेज चाहिँ हाम्रो डिसेबल भएको थियो। त्यसको भिडियो पनि म आफ्नो युट्युब च्यानलमा पोस्ट गरिसकेको छु, तपाईले त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो न्यू पेज हो र यसमा पनि तपाईले एकदमै अथेन्टिक जेन्युन सर्भिस पाउन सक्नुहुन्छ। सो यदि तपाईले टिकटक कोइन एकदमै सस्तो रेटमा त्यही पनि ई सेवा खल्तीबाट बाई गर्नु छ भने हामीलाई हाम्रो अफिसियल फेसबुक पेज हाम्रो टपअप घरमा म्यासेज गर्न सक्नुहुन्छ। स्टोर रेट भन्दा नि हामीले सस्तो रेटमा तपाईहरुकोमा टिकटक कोइन जो छ एभाइलेबल गराइदिनेछौँ। सो हस् त, एकचोटि चाहिँ हाम्रो फेसबुक पेज अवश्य नै भिजिट गर्नुहोला। साथै हामीले टिकटकमा नि तपाईले फलो गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाई टेक रोज फ्यामिलीमा पनि जोइन हुन सक्नुहुन्छ। सो हस् त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियो लिएर हामी चाँडै फर्किउँला। तबसम्मको लागि good bye, take care and Jay Nepal.